16 वर्षपछि बल्ल यसपटक पोखराको पृथ्वीनारायण क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन सम्पन्न भएको छ। वर्षौंपछि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुँदा विद्यार्थीमा यसले खुसी ल्याएको छ। 2073 र 2079 सालमा पनि विवादका कारण यस क्याम्पसमा सोबिउ निर्वाचन हुन सकेको थिएन। 2073 सालमा विद्यार्थी संगठनहरूबीच विवादका कारण र 2079 सालमा उम्मेद्वार र निर्वाचनको विषयलाई लिएर अदालतमा निर्वाचन समितिमा परेको उजुरी एवं विवादका कारण निर्वाचन हुन सकेन। यसरी विद्यार्थीको हकहितका लागि काम गर्ने विद्यार्थीको साझा संगठन सोबिउको निर्वाचन 16 वर्ष बितिसक्दा पनि हुन नसक्नु विद्यार्थी संगठनमा राजनीतिक चलखेल भएको धेरैको आरोप थियो। तर सधैँ विवादमा रुमलिएको सोबिउको निर्वाचन यसपटक भने सम्पन्न भएको छ। यसपटक चैत्र 5 गते र त्यसको भोलिपल्ट पनि विवादका कारण चुनाव हुन नसके पनि अन्तत आइतबार निर्वाचन सम्पन्न हुँदा विद्यार्थीमा थप उत्साह भने ल्याएको छ।
तपाईँको स्वतन्त्र विद्यार्थी युनियन हाम्रो एउटा यो विद्यार्थी एउटा संस्था छ। त्यो संस्थाले पृथ्वीनारायण क्याम्पसभित्र अध्ययनरत विद्यार्थी साथै शिक्षक कर्मचारीहरूको लागि हक हितको लागि गर्ने प्रावधान छ। यसमा केही नभएको कमी कमजोरीमा अब फेरि नयाँ आउने नेतृत्वले खोज तलास गरी त्यसको अनुसन्धान गरी विद्यार्थीहरूको लागि हक हितको लागि गर्नुपर्नेछ भन्नेमा मेरो विश्वास छ।
सोबिउ निर्वाचनमा।
अहिलेसम्म यो क्याम्पसमा एमाले निकट अनेरासो बिउ बाहेक अरूले जित्न सकेको छैन। अनेरासो बिउ आफ्नो विरासत जोगाउने होडमा छ भने अन्य संगठन र स्वतन्त्र उम्मेद्वार अनेरासो बिउको विरासत भत्काउने रणनीतिमा छन्। यसपटक पनि विभिन्न विरोध र विवादका कारण निर्वाचन नै अन्यलमा रहने धेरैले आकलन गरेका थिए। तर सबैको साथ र क्याम्पस पढ्ने विद्यार्थीले सहजतापूर्ण वातावरण सिर्जना गरेकोले सोबिउ निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न भएको निर्वाचन अधिकृत प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल बताउँछन्।
र 33 वर्षसम्म आफ्नै क्याम्पसमा यत्रो चाहिँ प्राध्यापन गरेको क्याम्पसको चाहिँ सोभियो निर्वाचन निकास दिनुपर्छ भनेर मेरो नेतृत्वमा रहेको साथीहरू अहोरात्र खट्नुभयो, अर्जुन दृष्टिकोणले लाग्नुभयो। विभिन्न चाहिँ विद्यार्थी साथीहरूसँग, राजनीतिक दल र दलका नेताजीहरूसँग पनि हामीले धेरैपल्ट परामर्श गऱ्यौँ। अहिलेको निर्वाचनमा चाहिँ एउटा एक खालको चाहिँ चारैतिरबाट हामीलाई सहयोग, सद्भाव र चाहिँ चुनावको वातावरण चाहिँ सुनिश्चित भएको हामीले अनुभूति गरेका छौँ।
यो क्याम्पसबाट यसअघि सोबिउ सभापति भएका एमाले नेता सोमनाथ प्यासी प्रदेश प्रमुख भइसकेका छन् भने पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी, पूर्व मन्त्री पदम गिरी, पोखराका मेयर धनराज आचार्य, नेता राजीव पहारी, राजनैतिक विश्लेषक झलक सुवेदी लगायत यहीँका सोबिउ सभापति हुन्। अन्तिम पटक 2065 सालमा रश्मि आचार्य सोबिउ सभापति भए। त्यसपछि भने विवादका कारण चुनाव भएको थिएन। विद्यार्थीहरूको तथा क्याम्पसको हकहितका लागि नियमित सोबिउ निर्वाचन हुनुपर्ने र यसले मुलुककै सक्षम र सबल नेतृत्व उत्पादन गर्न भूमिका खेल्ने पूर्व सभापति राजीव पहारी बताउँछन्।
पृथ्वीनारायण बहुमुखी क्याम्पसमा यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। यो एउटा सुखद पक्ष पनि हो। यसले चाहिँ मुलुकको निम्ति चाहिँ एउटा नेतृत्व, सक्षम सबल नेतृत्वको चाहिँ विकास गर्ने काम गर्छ, लोकतान्त्रिक प्रक्रियालाई, प्रणालीलाई चाहिँ स्थापित गर्ने काम गर्छ।
पृथ्वीनारायण क्याम्पसमा भएको यसपटकको सोबिउ निर्वाचनमा अनेरासो बिउ नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी, अनेरासो बिउ समाजवादी, अखिल समाजवादी, अखिल क्रान्तिकारी वैद्य समूहको संयुक्त प्यानल र स्वतन्त्र तर्फबाट विद्यार्थीहरू निर्वाचनमा उठेका छन्। लामो समयपछि भएको सोबिउको निर्वाचनले विद्यार्थीमा केही आशा पलाएको छ, तर सोबिउ निर्वाचनबाट निर्वाचितहरू राजनीतिक दलगत स्वार्थ छोडेर विद्यार्थी र क्याम्पसको हकहितका लागि काम गर्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।